ममता, धेरै धेरै बधाई छ होइन। 78 रन्स तपाईँको करियरकै सबभन्दा आज नेसनल क्रिकेट हेर्नुको धेरै भयो होइन, हाइएस्ट स्कोर छ, कस्तो महसुस भयो आज?
हाइएस्ट। एकदमै खुसी लागिरहेछ। अब आफ्टर यो लङ इयर पछि नै यति राम्रो इनिङ भयो। अब सो गर्नलाई जे होस् एकदमै हार्डवर्क डेडिकेसन चाहिन्छ। अनि जे होस् एज अ सिनियर भइसकेपछि एउटा हुन्छ नि त, आफू स्टेबल भएर एउटा रेस्पोन्सिबल लिएर चाहिँ खेल्नुपर्छ भन्ने एउटा चाहिँ पहिल्यैबाट ऊ थियो, त्यही हो।
ममता, तपाईँलाई चिनेको पनि धेरै भइसक्यो। 2011-12तिर तपाईँ नेपालको अन्डर 19 टिमबाट खेल्नुभयो होइन, त्यो बेला जिताएर आउनुभयो। त्यसपछि चाहिँ लामो छ नेपाल राष्ट्रिय टिमबाट पनि खेल्नुभयो, तर रनको हिसाबले चाहिँ कन्सिस्टेन्सी रन आइरहेको थिएन, तल ब्याटिङ गर्नुहुन्थ्यो होइन।
हजुर,
तर पछिल्लो समय हेर्नु भने 1-2 वर्षदेखि बल्ल रन बन्न थालेको छ होइन। के चेन्ज गर्नुभयो आफ्नो ब्याटिङमा चाहिँ, बल्ल अलिकति एउटा ब्याटरको रूपमा चाहिँ अगाडि आउनु भएको छ, एउटा रेस्पोन्सिबल ब्याटरको रूपमा?
अब लाइफमा यस्तो हुन्छ, के भन्छ, अप एन्ड डाउन हुन्छ होइन, जसको पनि अब बिचमा आफू ल्याक भएँ, आफू ल्याक हुँदाखेरि अब के चिजमा सुधार गर्नुपर्छ। इफ मलाई लङ लास्टिङ क्रिकेट खेल्नु छ भनेपछि आफूलाई इम्प्रुभ गर्नु छ, आफूले के भन्छ हार्डवर्क एउटा कन्टिन्यू गरिराख्यौँ भनेपछि एक न एक दिन अभियसली के भन्छ त्यो आफूले मेहनत गरेको चिजहरू चाहिँ देखिन्छ भन्ने आज जे होस् देखियो।
टेक्निक वाइज पनि आज अलि म्याच्योर देखिनुभयो, किनकि सिधा सिधा ब्याटले खेल्नुभयो, लुज सर्टहरू होइन, अक्रस गएर भचुवामा हान्ने, त्यो सर्ट सेलेक्सन पनि राम्रो थियो आज होइन। के थियो आज कोचसँगको सल्लाह के थियो, कसरी ब्याटिङ गर्ने विकेटमा, कि आफै एक्सेस गर्नुमा गएर हेरेर चाहिँ यसरी ब्याटिङ गर्छु भनेर सोच्नुभयो, कसरी?
आफैले भन्नाले पनि म ट्रेनिङ गर्ने ठाउँमा दाईहरू हुनुहुन्छ, एउटा इभेन्ट भाइ छ, उहाँहरूलाई पनि धेरै नै धन्यवाद दिन चाहन्छु।
हजुर,
सिद्धान्त दाई र स्पेसली अभिषेक भाइ दुईजनाले पनि लाइक अब मलाई यसरी खेल, ऊ गर, तिम्रो यो कमी कमजोरी छ, यसमा ल्याक भइरहेछ, यसमा वर्कआउट गर्दाखेरि आफूलाई चाहिँ के हुन्छ बेनिफिट हुन्छ। अनि त्यहीमा चाहिँ आफूले चाहिँ ऊ गरेको वर्कआउट गरेको।
के कुरामा वर्कआउट मतलब?
जस्तैमा अब आफू चाहिँ जहिले पनि दब्बिनु भएन होइन, अब बललाई आउन देऊ, मजाले खेल। अब कहिलेकाहीँ हेडफल हुने, कहिलेकाहीँ के भन्छ आफ्नो त्यो ब्याटिङको स्विङहरू नहुँदाखेरि अनि हामीले चाहिँ राम्रो कोचहरू पनि नपाउँदाखेरि के हुन्थ्यो भनेपछि अब हामीलाई सिकाउने मान्छेहरू मतलब धेरै हुन्थ्यो होइन, तर उहाँहरूसँग अब अहिले क्रिकेट धेरै एकदमै मोडल भइसकेछ नि त, अब पहिलाको जस्तो आऊ सिधा खेल यो गर त्यसरी चाहिँ क्रिकेट हुँदैन अब। अनि आफैले चाहिँ यो कुराहरू अब्जर्भ गरेँ अनि त्यसपछि पुस गर्छु, केही नयाँ सिकेर आउँछु भनेर, त्यति नै।
इन्दुसँगको ब्याटिङ अब सेन्चुरी पार्टनरसिप भयो होइन, दुईजनाको चाहिँ सल्लाह के हुँदै थियो?
हजुर, हाम्रो केही थिएन, जस एउटा राम्रो गेम खेलौँ, राम्रो गेम खेल्दाखेरि अभियसली रिजल्ट पनि राम्रो आउँछ। अनि एज अ हामी सिनियर एउटा एक्सपिरियन्स भएको, अनि त्यही खासै केही थिएन,
अब 60सम्म पुग्दाखेरि चाहिँ के सेन्चुरी पनि हान्न सक्छु कि भन्ने थट्स आएको थियो कि थिएन? एकपल्ट पनि
अलिअलि।
आएको थियो?
हजुर
आएको थियो। के भन्नुहुन्छ अब करियर तपाईँको राष्ट्रिय टिमबाट अलिकति ग्याप पनि भएको छ होइन, हेर्दाखेरि पछिल्लो समय जुन खालको इनिङ आज खेल्नुभयो, नेसनल टिममा फेरि पुग्छु अथवा त्यो खालको सोच छ कि छैन?
हजुर छ, अब त्यो खालको सोच राखेरै नै आफूलाई चाहिँ यति पुस गरिरहेको छु।
ममता, अब लामो समय क्रिकेट खेलिसक्नु भयो होइन, हेर्दाखेरि अन्डर 19 टिमदेखि नेसनल टिमदेखि यति लामो समय क्रिकेट खेलेर एउटा मेच्योर क्रिकेट भइसक्नु भएको छ। एज अ क्रिकेटर चाहिँ कतिको गाह्रो छ लाइफ सर्भाइभ गर्नलाई भनौँ, कसरी गर्नुभएको छ, घरको अवस्था के छ, कसरी सपोर्ट गर्नुभएको छ, के छ अहिले पछिल्लो अवस्था चाहिँ?
घरबाट चाहिँ जे होस् सबैले, इभेन साथी, मेरो दाइ, मेरो फ्यामिलीहरू सबैले सपोर्ट गर्नुभएछ होइन। अनि त्यही हो, अब आफूले पनि खेलौँ, अहिले क्रिकेटमा पनि राम्रो भइरहेछ, भविष्य छ अहिले, अनि त्यही भएर आफू चाहिँ अझै दिउँ क्रिकेटमा।
यो टुर्नामेन्टमा चाहिँ एपिएफ चाहिँ अहिले खेलाडीहरू चेन्ज पनि भएको छ, कोही खेलाडी थपिया पनि छ होइन, सीता हुनुहुन्न। हेर्दाखेरि चाहिँ एपिएफ चाहिँ कस्तो टिम लागिरहेको छ, यो टुर्नामेन्ट जित्न सक्छ कि सक्दैन होइन, उपाधि जित्न सक्छ कि सक्दैन, किनकि पछिल्लो समय कहिले फाइनलमा कोसी कहिले सुदूरपश्चिम त्यस्तो त्यस्तो भइरहेको छ। यो पालि चाहिँ के छ तयारी टिमको जित्ने प्लान?
अब यो पालि तयारी जे होस् राम्रै छ, अनि त्यही हो, अब त्यति ओभर कन्फिडेन्ट पनि छैनौँ, जे होस् आफ्नो एउटा राम्रो गेम खेलौँ, राम्रो गेम खेल्यो भने रिजल्ट आफै पनि राम्रो आउँछ भन्ने चाहिँ एउटा आशा गरेको छु टिमबाट।
हजुर, जित
अनि प्लस हामी सबै सिनियर भइसकेपछि एउटा टिम ब्यालेन्स छ, अनि सबैजनाले आफ्नो आफ्नो डिपार्टमेन्टमा अब बलिङमा आफ्नो उ गरिरहेछ, काम गरिरहेछ, ब्याटर ब्याटरमा, फिल्डर फिल्डरमा एकअर्कालाई सपोर्ट पुस गर्दै हामी चाहिँ वान बाई वान स्टेप चाहिँ उ गर्छु भन्ने एउटा प्लान छ टिमको।
हुन्छ, धेरै धेरै बधाई छ, आगामी खेलको लागि शुभकामना ममताजी।
हस्, thank you.